एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। एकाएक नेपालको राजनीतिमा फेरि अर्को अड्कल र सम्भावनाको चाहिँ यति बेला चर्चा हुन थालेको छ। वर्तमान सत्ता गठबन्धनमा फेरि परिवर्तनका हल्लाहरू यति बेला नेपालको राजनीतिक बजारमा निकै फैलिएको अवस्था छ। यसको वास्तविकता के छ र अहिले सत्ता गठबन्धनमा रहेको अहिलेको सरकार नेतृत्व गरेको नेकपा(माओवादी केन्द्रले यो अहिलेको चर्चालाई कसरी लिएको छ त्यो कुरा गर्नेछौँ। सँगसँगै यति बेला संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको नेपाली कङ्ग्रेसले बीआरआई चिनिया चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ प्रोग्रामको विषयमा आफ्नो धारणा अगाडि सारेको छ र त्यो धारणा अघि सार्दै नेपाली काङ्ग्रेसले खालि अनुदान मात्र लिनको लागि सरकारलाई सुझाव दिएको अवस्था छ। यिनै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। स्टुडियोमा यति बेला नेकपा(माओवादी केन्द्रका महासचिव देव गुरुङ हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
यो एकाएक अहिले अब नेपालको राजनीतिमा अर्थात् राजनीतिक वृत्तमा नयाँ नयाँ चर्चा अनुमानहरू त र तरङ्गहरू त पैदा हुने गरेका नै छन्, तर पछिल्लो समयमा जसरी अहिले प्रमुख प्रतिपक्षी पक्षमा रहेको नेपाली कङ्ग्रेसका सभापतिले तपाईँहरूकै गठबन्धनभित्र अहिलेको सरकारको चाहिँ ठुलो घटकको रूपमा रहेको एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई भेटेपछि त्यो भेटलाई लिएर यति बेला नेपालको राजनीतिक वृत्त चाहिँ तातिएको अवस्था छ। साँच्चै सत्ता परिवर्तनका लागि केही सिरियस चाहिँ छलफल भएका हुन् कि भन्ने कुराहरू छ। के भन्नुहुन्छ महासचिवज्यू, तपाईँहरूको यसमा चाहिँ बुझाइ के छ?
अब मल्टिपार्टी डेमोक्रेसीमा पार्टीका नेताहरूको बिचमा भेटघाट हुने कुरालाई चाहिँ त कुनै अन्यथा मान्ने विषय परेन। जो कसैको बिचमा पनि भेटघाट हुन सक्छ, त्यसलाई चाहिँ त ठुलो मान्ने विषय भएन। तर अब कन्टेन्टमा अन्तर वस्तुहरू के के विषयमा कुराकानी भयो भन्ने कुराको बारेमा त सम्बन्धित पक्षहरूले नै अब जानकारी गराउने विषय हो। अब उहाँहरूले त्यसबारेमा ठोस रूपमा मूर्त रूपमा बाहिर उल्लेखनीय रूपमा त केही भनेको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले के विषयवस्तुमा कुराकानी भयो भन्ने कुराको बारेमा त सम्बन्धित पक्षहरूले सार्वजनिक गर्नुपर्ने अथवा भन्नुपर्ने विषय हो भन्ने लाग्छ। उहाँहरूले नभन्दासम्म चाहिँ हामीले त्यतिकै अनुमान गरेर चाहिँ टिका टिप्पणी गर्ने विषय त हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अन्तर्वस्तुको बारेमा उहाँहरूले कुनै पनि कुरा चाहिँ बाहिर नल्याएको हुनाले चाहिँ अहिले नै चाहिँ हामीले टिका टिप्पणी गर्न चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्दैन।
माओवादीले चाहिँ यसलाई स्वाभाविक रूपमा तपाईँले अघि सुरुमा भन्नुभयो जस्तो मल्टिपार्टी सिस्टममा र पनि संसदभित्र रहेका ठुला दल अर्थात् दलहरूका नेताहरू बीचको अन्तर्संवाद भेटघाट सामान्य हो भन्ने हिसाबकै मात्रै बुझाइ हो तपाईँहरूको अहिले?
होइन, अब अन्तर्वस्तुको बारेमा कुराको बारेमा बाहिर नल्याउँदासम्म त चाहिँ अब टिका टिप्पणी गर्ने विषय त भएन त। भेटघाटको लागि मात्रै त जो कसैको बिचमा पनि भेटघाट त हुनसक्छ, भेटघाटै गर्न पाउँदैन भन्ने कुरो त भएन। त्यसकारणले भेटघाट हुने कुरा एउटा पाटो भयो, त्यसलाई अन्यथा मान्ने कुरो भएन। तर अन्तर्वस्तुको रूपमा कुराकानी के भयो भन्ने कुरा त सम्बन्धित पक्षहरूले चाहिँ तपाईँको नल्याइकन नभनिकन चाहिँ त अरूले त्यतिकै टिका टिप्पणी गर्ने कुरो त भएन।
होइन, नयाँ ध्रुवीकरण हुने सम्भावनाहरू अर्थात् परिस्थिति बनेको हो र?
अब नयाँ चाहिँ तपाईँको ध्रुवीकरणको प्रश्न भनेर भनेको मुख्यतः चाहिँ अब विचार राजनीति सिद्धान्तमै आधारित भएर हुने हो। अहिलेसम्म अब नयाँ ध्रुवीकरणको लागि भनेर चाहिँ विचार राजनीति सिद्धान्तको आधारमा त चाहिँ कुनै पनि कुरामा त्यस्तो विमति प्रकट भएको देखिँदैन। सुरुमा यो अहिलेको सरकार गठन गर्दाखेरि न्यूनतम साझा नीति कार्यक्रम जारी भयो, सर्वसहमतिबाटै जारी भएको हो। त्यसपछि यो बजेट अधिवेशनको सन्दर्भमा सरकारको नीति कार्यक्रम जारी भयो, त्यसमा पनि सर्वसहमतिबाटै भएको हो। त्यही सहमतिबाट भएको हुनाले बजेट पनि त्यही आधारमा चाहिँ थ्रु पास भएर अगाडि बढेको छ।
हजुर।
त्यसो भएको हुनाले नीतिगत विषयहरूमा अब अहिलेसम्म उल्लेखनीय रूपमा चाहिँ मतभेदहरू पैदा भएको चाहिँ अहिलेसम्म देखिएको छैन। त्यसकारणले नीतिगत विषयमा कुनै मतभेदहरू पैदा नभइकन चाहिँ तपाईँको नीतिगत मतभेद पैदा भयो, ध्रुवीकरण अथवा समीकरण फेर्नु पर्यो, बदल्नु पर्यो भन्ने प्रकारको स्थिति चाहिँ त त्यस्तो चाहिँ विषयवस्तुको हिसाबले त्यस्तो देखिँदैन।
अब अहिलेको गठबन्धन अर्थात् योभन्दा अगाडि माओवादी आफै पनि वाम लोकतान्त्रिक गठबन्धनको नाममा नेपाली कङ्ग्रेससँगै रहेर नै सरकार चाहिँ मा हुनुहुन्थ्यो तपाईँहरू, पछाडि फेरि अब अहिलेको वर्तमान गठबन्धनमा तपाईँहरू हुनुहुन्छ। अब यसरी हुँदै गर्दाखेरि अब यो नेपालको राजनीति असाध्यै अस्थिर भएर गयो, अर्थात् कुन बेला के हुन्छ, खास गरिकन पछिल्लो समयमा जसरी यो चाहिँ अहिलेको वर्तमान गठबन्धन बन्यो त्यो जसरी रातारात बनेको अवस्था थियो, त्यो हिसाबले त नेपालमा जति अड्कल अनुमान गरिन्छ कहिलेकाहीँ त्यो ठ्याक्कै मिल्छ पनि भन्ने पनि बुझाइ छ नि त महासचिवज्यू।
अब यस्तो छ, पहिलो कुरा त तपाईँको चाहिँ नेपालको सन्दर्भमा अब राजतन्त्रको विस्थापना भइसकेपछि नेपालको स्थिति तपाईँको एकाधिकार, विदेशी एकाधिकार दलाल पुँजीवादको प्रबुद्ध रहँदै आइरहेको अवस्था हो। राजतन्त्रकालमा सामन्तवादको पनि प्रबुद्ध, एकाधिकार दलाल पुँजीवादको पनि प्रबुद्ध, दुइटैको प्रबुद्ध रहँदै आइरहेको अवस्था हो। त्यसकारणले हामीले अर्धसामन्ती र अर्ध औपनिवेशिक अवस्था भनेर भन्यौँ। सामन्तवादको विस्थापना पश्चात अथवा राजतन्त्रको विस्थापना पश्चात सामन्तवाद एक हदसम्म विस्थापित भएको चाहिँ छ। अबको सन्दर्भमा एकाधिकार दलाल पुँजीवादको मात्रै प्रबुद्ध, मूलत त्यसको मात्रै प्रबुद्ध कायम छ। त्यसकारणले गर्दाखेरि अब नेपाली जनताको प्रतिपक्ष भनेर भनेको यतिखेर एकाधिकार दलाल पुँजीवाद हो। एकाधिकार दलाल पुँजीवादले आफ्नो सत्ता टिकाउनका लागि चाहिँ अस्थिरता र अराजकताको गेम चाहिँ खेलिरहन्छन् चाहिँ, र फुटाउ र शासन गर, विभाजन गर र शासन गर, उसको स्ट्राटेजी नै त्यही रहिरहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो स्ट्राटेजी चाहिँ रहने भएको हुनाले यो परिस्थितिमा सबै दलहरू मिल्नुपर्ने, मिलाउनु पर्ने, सहमति र डेमोक्रेसीको आवश्यकता पर्ने भनेर हामीले त्यो ढङ्गले उठाएका थियौँ। तर अब गयो के त भन्दाखेरि परम्परागत उही पार्लियामेन्ट्री सिस्टम अनुसार 51% सत्ता पक्ष र विपक्षको खेलमा गयो। त्यसले गर्दाखेरि एकाधिकार दलाल पुँजीवादलाई चेक एन्ड ब्यालेन्स गर्ने कुरा भन्दा पनि चाहिँ तपाईँको फुटाउ र शासन गर अथवा चाहिँ विभाजन गरेर सत्ता पक्ष र विपक्षको रूपमा चाहिँ जहिलेसुकै पनि आगो र पानी जस्तो गरिकन फुटाइरहन पाउने, विभाजन गराइरहन पाउने र आफ्नो सत्ता आफ्नो प्रबुद्ध चाहिँ कायम राखिरहने यस्तो प्रकारको सिस्टमबाट एक हदसम्म गइरहेको चाहिँ छ। त्यसो भएको हुनाले हामीले यो प्रणाली अन्तर्गत पनि सहमतीय प्रणाली खोजौँ, सहमतीय मोडालिटी खोजौँ, प्रोपोर्सनल समानुपातिक निर्वाचन प्रणाली खोजौँ, सबैलाई सहमतिमा जुटाउने प्रणाली खोजौँ, 51% को आधारमा एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने बाटो नखोजौँ भनेर चाहिँ भनिरहेका छौँ। तर अब दलहरू त्यसमा तयारी छैन। त्यसले गर्दाखेरि चाहिँ 51% को खेल चलिरहेको छ। 51% को खेल चलिरहेको हुनाले चाहिँ तपाईँको चाहिँ क्षण क्षणमा 6-6 महिनामा बदला बदलै गर्ने, अस्थिरता क्रिएट गरे गरे गर्ने एउटा यो स्ट्राटेजी खेलिरहेको छ भन्ने लाग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसमा चाहिँ त्यो अस्थिरताको निम्ति अहिले मुख्यतः टार्गेट पोइन्टहरू कहाँ कहाँ छन् त भन्दाखेरि चाहिँ एउटा समस्या छ, प्रश्न छ तपाईँको चाहिँ शान्ति प्रक्रियासँग जोडिएका इस्युहरू। शान्ति प्रक्रियाको इस्युको सन्दर्भमा आज 17-18 वर्ष बितिसक्यो, यो समस्या हल भएको छैन। यो समस्या हल नहुनुको पछाडिको कारण दलहरूको बिचमा विवाद क्रिएट गरेर, विवाद खडा गरेर नै तपाईँको फुटाउरा शासनको नीति अन्तर्गत चाहिँ शान्ति प्रक्रिया हल भइरहेको छैन। र यस क्रममा चाहिँ तपाईँको के त भन्दाखेरि यही नीति अन्तर्गत फुटाउरा शासन गरेकै नीति अनुसार चाहिँ शान्ति प्रक्रिया अगाडि बढ्न नदिने प्रकारको स्ट्राटेजी रन भइरहेकै छ। र अस्ति भर्खरै मात्रै 2 दिन अगाडि मात्रै तपाईँले थाहा पाउनुभयो, 2 दिन अगाडि मात्रै 3 दलका नेताहरू बालुवाटारमा बस्नुभयो प्रधानमन्त्रीज्यूको आह्वानमा बसेर चाहिँ अब सदनमा अब बजेट पनि पारित भइसकेको छ, शान्ति प्रक्रिया लामो समयदेखि विलम्ब भइरहेको चाहिँ छ, त्यसको विधेयक चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउनु पर्यो भन्ने कुरा भएको छ। र 3 दलीय 3 जनाको एउटा कार्यदल बनाएर 3 दिनभित्रमा चाहिँ यसको प्रस्तावनाहरू, भाषा सम्पादनहरू कहाँ कहाँ के गर्नुपर्ने यो सबै फाइनल गरेर प्रक्रिया अगाडि बढाउने भनेर सहमति भएको थियो। त्यसकारणले अब शान्ति प्रक्रिया अगाडि बढ्न खोजेको हुनाले शान्ति प्रक्रियालाई बिथोल्नका लागि चाहिँ पनि अस्थिरताको गेम सुरु हुन सक्छ। फेरि पनि चाहिँ एउटा समस्या त्यहाँ छ। किन भन्दाखेरि राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिँदाखेरिको अवस्थामा, अब दलहरू एक ठाउँमा उभिँदाको अवस्थामा दायाँ बायाँ गर्न सक्दैन। राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिन नसक्दाखेरिको अवस्थामा कहिले के नामबाट कहिले के नामबाट दलहरूको बिचमा विभाजन गराइराख्ने, फुटाइराख्ने खालको खेलहरू चलिरहन्छ। एउटा त्यहाँनिर समस्या छ भन्ने लाग्छ।
दोस्रो कुरा, अब यो सरकारले अहिलेको एकाधिकार दलाल पुँजीवादको सत्ता टिकाउने तरिका भनेर भनेको तपाईँको कमिसन तन्त्र हो, भ्रष्टाचारी तन्त्र हो। भ्रष्टाचारी तन्त्रको आधारमा एकाधिकार दलाल पुँजीवाद टिक्ने हो चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि अब यो अहिले सरकारले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, कमिसन तन्त्रलाई नियन्त्रण गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ भनेर चाहिँ अभियान चलाइरहेको अवस्था हो। यो अभियानको क्रममा, भ्रष्टाचार विरोधी अभियानको क्रममा कहिले भुटानी शरणार्थी सम्बन्धी इस्युहरू आइरहेका छन्, कहिले अरू इस्यु, कहिले कुनै इस्यु, कहिले कुनै इस्युहरू उठिरहेको चाहिँ छ। यस क्रममा पछिल्लो समयमा अब भुटानी शरणार्थी सम्बन्धी इस्युको सन्दर्भमा केही कुराहरू सतहमा आएको छ, मार्केटमा केही कुराहरू आएको छ। केही मान्छेहरू अस्ति भर्खरै 2 दिन अगाडि पक्राउ पनि परेका चाहिँ छन्। उनीहरूले बयान दिने क्रममा थुप्रै नामहरू मुछ्ने, थुप्रै कुराहरू उठाउने, नयाँ नयाँ कुराहरू उठेका छन् भनेर पनि बजारमा आइरहेको चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचारको इस्युको सन्दर्भमा कुरा उठ्दाखेरि चाहिँ अब भ्रष्टाचारलाई त फेरि पनि चाहिँ तपाईँको चाहिँ आफ्नो शासन सत्ताको चाहिँ मूल संयन्त्र भ्रष्टाचारको संयन्त्र भएको हुनाले, भ्रष्टाचारको माध्यम भएको हुनाले चाहिँ त्यसलाई त कुनै न कुनै ढङ्गले सेभ गराउन त खोज्छ, होइन, कुनै न कुनै ढङ्गले बचाउने प्रयास त गरिरहन्छन्। किन त भन्दाखेरि अब सुशासनको पक्षमा अभियान चलेर गयो, सुशासनलाई प्रभावकारी ढङ्गले गयो भने कमिसनको भरमा, भ्रष्टाचारको भरमा आफ्नो सत्ता टिकाउन त सकिँदैन। आफ्नो सत्ता टिकाउने भनेको त कमिसन र भ्रष्टाचारको भरमा चाहिँ टिकाउने हो चाहिँ। जो कमिसन तन्त्रमा, कमिसन खोरमा चाहिँ बढी लिप्त छन् अथवा जो भ्रष्ट छन् त्यो त्यस्तै मान्छेहरूलाई बढी परिचालना गरेर प्रयोग गरेर सत्ता टिकाउने हो चाहिँ। त्यस कारणले भ्रष्टाचार विरोधी अभियान चाहिँ जो चलिरहेको चाहिँ छ, त्यस क्रममा भ्रष्टहरूलाई बच्ने र बचाउने क्रममा पनि चाहिँ यो सरकारको खेल, सरकार गठन विघटन पुनर्गठनको खेलहरू, अस्थिरता खेलहरू चाहिँ चलिरहन सक्छ, होइन। त्यस कारणले यो दुईटै इस्यु चाहिँ, चाहे टिआरसीको इस्यु भनौँ, चाहे भ्रष्टाचारको इस्यु भनौँ, यो दुईटै इस्यु केसँग जोडिएको छ त भन्दाखेरि मुलुकको स्वाधीनतासँग जोडिएको छ, मुलुकको राष्ट्रिय अस्मितासँग जोडिएको छ। अब मुलुकको राष्ट्रिय अस्मिताप्रति संवेदनशील र गम्भीर बनेको खण्डमा चाहिँ यस्ता इस्युले चाहिँ तपाईँको अस्थिरता पैदा गर्ने, अराजकता पैदा गर्न सक्दैन। सापेक्ष रूपले मुलुकमा स्थिरता र स्थायित्व कायम राख्दै राख्दै दलहरू बिचमा समझदारी, सहमति, समझदारी कायम राख्दै राख्दै अगाडि बढ्छ। अब यो राष्ट्रियताको मुद्दामा क्लियर हुन सकेन भने अब भ्रष्टाचारका इस्युहरूमा पनि फस्दै जान्छन्, फस्दै जान्छन्, अनि फस्दै गइसकेपछि अनि त्यो नेटको उनीहरूले समातिरहेको हुन्छ। कतिखेर त्यसलाई प्रयोग गर्ने, कतिखेर कसलाई उचाल्ने, कसलाई पछार्ने, कसलाई थेचार्ने, यो खेल खेलिरहन्छ, होइन। एउटा त्यहाँ प्रयोग गरिरहन्छन् उनीहरूले, एउटा त्यो। अब त्यस्तै गरी टिआरसीको इस्युमा पनि यो त राष्ट्रियता, राष्ट्रभित्रको मुद्दा, देशभित्रको मुद्दा हो। शान्ति प्रक्रिया चाहिँ दलहरू मिलेर चाहिँ तपाईँको प्रक्रिया अगाडि बढिरहेको इस्यु हो। र कति एकाधिकार दलाल पुँजीवादको सन्दर्भमा त होइन, उसले चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो दलहरू मिलेर प्रक्रिया अगाडि बढ्न थाल्यो भनेदेखि त आफ्नो प्रभुत्व त समाप्त हुन्छ भन्ने कुरा भयो। त्यसैले त्यो मिल्न नदिनका लागि चाहिँ तपाईँको चाहिँ विगत कालका द्वन्द्वकालीन मुद्दाहरू, इस्युहरू मिल्न नदिनका लागि, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई सिद्ध्याउनका लागि चाहिँ त्यो मिल्न नदिनलाई समातिरहेका हुन्छन्। त त्यस कारणले गर्दाखेरि पनि टिआरसीको इस्यु समातेर द्वन्द्वकालीन मुद्दाहरू मिल्न नदिने, सहमति हुन नदिने, सहकार्य हुन नदिने, टुङ्गिन नदिने प्रकारको गेम पनि चलिरहेकै छ। त्यसैले यो यस प्रकारका गेमहरू चलिनुको साथै अहिले यतिखेर चाहिँ तपाईँको एकाधिकार दलाल पुँजीवादका प्रतिनिधि भनेर भनेको विश्व साम्राज्यवाद हो। विश्व साम्राज्यवाद त यतिखेर युद्धको नीतिमा चाहिँ छ, युद्धको लाइनमा चाहिँ छ। युद्धको लाइनमा भएको हुनाले विश्वव्यापी रूपमा युद्धको लाइनमा गएर चाहिँ आफ्नो प्रभुत्व विस्तार गर्ने नीतिमा अन्तर्निहित रहेको हुनाले चाहिँ उनीहरू विगत कालको शान्ति प्रक्रियालाई हल गर्ने दिशामा त परै राख्नु चाहिँ शान्तिपूर्ण स्थितिमा पनि शान्तपूर्ण अवस्थालाई पनि कसरी द्वन्द्वको अवस्थामा क्रिएट गर्ने अथवा द्वन्द्वको परिस्थितिमा कसरी रूपान्तरण गर्ने भन्ने चाहिँ ध्याउन पनि छ चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो ढङ्गले अब द्वन्द्वमा लैजानका लागि, अस्थिरता र अराजकतामा लैजानका लागि त के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि सिस्टम स्टेबिलिटीमा चल्न नदिने, कुनै पनि राजनीतिक दलहरू नेताहरू स्टेबिलिटीमा निरन्तरतामा चल्न नदिने, कुनै पनि गभर्मेन्टलाई निरन्तरतामा चल्न नदिने, राज्यका अङ्गहरूलाई अस्थिरता बनाएको बनाई बनाएको बनाई बनाएको बनाई गरिराख्ने, त्यसो गर्न सकेको खण्डमा नै त्यहाँ द्वन्द्वको परिस्थिति क्रिएट गर्न सकिन्छ, विभाजनको परिस्थिति क्रिएट गर्न सकिन्छ र त्यही द्वन्द्व र विभाजनमा चाहिँ खेलेर चाहिँ आफ्नो सत्ता सुदृढ गर्ने प्रक्रियामा रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ स्थितिमा यो सामन्तवाद विस्थापना भइसकेपछि एकाधिकार दलाल पुँजीवादी वर्ग र नेपाली जनताको बिचको कन्ट्राडिक्सन, अहिलेको वर्ग सङ्घर्षको मूल चाहिँ अन्तर्विरोध यहाँनिर केन्द्रित रहेको अवस्थामा नेपाली जनता चाहन्छ शान्ति, समृद्धि, आर्थिक समृद्धि, विकास, रोजगार आदि चाहिँ शान्तिपूर्ण ढङ्गले त्यो चाहन्छ, स्थिरता र स्थायित्व चाहिन्छ, त्यसको लागि चाहिँ त्यो दिशामा छ। एकाधिकार दलाल पुँजीवादका प्रतिनिधिहरू के चाहन्छ त? अस्थिरता र अराजकता र द्वन्द्वको परिस्थिति क्रिएट गराउन चाहन्छ। यो दुईटा स्ट्राटेजी छ। त्यसकारण यो दुईटा स्ट्राटेजीको बिचको चाहिँ टकराव चाहिँ निश्चित रूपले छ। अब यो दुईटा स्ट्राटेजीको बिचको टकराव चलिरहने क्रममा हुनसक्छ अब सरकार फेरबदलको कुराहरू पनि हुनै सक्दैन भनेर त भन्न सकिँदैन, हैन। त्यसले सिस्टममा फेरबदल गर्ने कुरा, कहिले सरकार फेरबदल गर्ने कुरा, कहिले के गर्ने कुरा, यो चाहिँ हुनै सक्दैन भनेर भन्न सकिँदैन, त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि यदि देशभक्ति भावना, राष्ट्रवादी भावना जो कसैमा पनि प्रबल रहेको खण्डमा त्यो अस्थिरताको खेलबाट त्यति धेरै प्रभावित हुँदैन, सापेक्षिक रूपले एउटा नर्मल कोर्समा, स्थिर कोर्समा लैजान सकिन्छ, हैन। अब यो चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी, गुणा टेकुवावादी चिन्तन अथवा राष्ट्रियताको मुद्दालाई तिलाञ्जली दिने प्रकारको चाहिँ चिन्तन, बढी दलाली गर्ने, कुर्सीको लागि जे पनि गर्ने, पदको लागि जे पनि गर्ने प्रकारको चिन्तन प्रवृत्ति हाबी भइरह्यो भने खेल्ने त त्यसैमा हो, त्यही चिन्तनमा समातेर खेल्ने हो। त्यो अवस्थामा अस्थिरता, अराजकता पैदा हुने, सरकार पनि घरिघरि चेन्ज हुने, सिस्टम भताभुङ्ग पार्न खोज्ने, स्थिरता र स्थायित्वमा केही पनि जान नदिने प्रकारको गेम प्लान पनि चलिरहन्छ। त्यसैले यो अवस्थामा अब नेपालका राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीहरू सबै सबै चाहिँ तपाईँको नेपाली जनता राष्ट्रियताको मुद्दामा संवेदनशील हुनुपर्छ, गम्भीर हुनुपर्छ र एक ठाउँमा उभिएर चाहिँ तपाईँको स्थिरता र स्थायित्वको बाटोमा लैजान सक्यो, नेपाल स्वाधीन बन्दै लैजान सकिन्छ। स्वाधीन बन्दै जाने अवस्थामा मुलुकको समृद्धि, आर्थिक समृद्धि, विकासको प्रक्रिया पनि अगाडि बढ्छ। यदि राष्ट्रियताको मुद्दामा एक ठाउँमा उभिन सकेन, हैन, एक ठाउँमा अडान लिन सकेन भने अनि कहिले भ्रष्टाचारको इस्युमा उचाल्छन् र एकले अर्कोलाई पछार्ने प्रक्रियामा जान्छ, कहिले चाहिँ टिआरसीको इस्यु उचाल्छन् र एकले अर्कोलाई पछार्ने र सिद्ध्याउने प्रक्रियामा लैजान्छ, कहिले कुनै मुद्दा उचाल्छन्, कहिले कुनै मुद्दा उचाल्छन्। मुद्दा त जति पनि हुनसक्छ यो समाजमा चाहिँ, हैन। त्यसले गर्दाखेरि विभिन्न प्रकारका मुद्दाहरू उचालेर तपाईँ के त अस्थिरता र अराजकता क्रिएट गर्ने क्रम चाहिँ चलिरहन्छ। त्यसकारणले यो अहिलेको अवस्था भनेर भनेको राष्ट्रियतालाई स्थिरता र स्थायित्व साथ जान नदिने प्रकारको ट्रेन्ड टेन्डेन्सी पनि प्रबल रूपमा छ। त्यसको विरुद्धमा चाहिँ नेताहरू, दलहरू कतिको स्ट्रङली उभिन सक्छ सक्दैन भन्ने कुराकै परीक्षणको रूपमा रहन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले
एकदमै त्यो त अब आगामी केही दिनले त्यो देखाउला होइन महासचिवज्यू। अब मैले यहाँलाई सोध्न खोजेको कुरा चाहिँ यो 79 सालमा जुन चुनाव भयो, चुनावपछि बनेको पार्लियामेन्टको अहिले जुन किसिमको बनावट छ, पार्टीहरूले जसरी त्यहाँ चाहिँ प्रतिनिधित्व सङ्ख्याका साथ गरिराख्नु भएको छ, त्यो चाहिँ असाध्यै चाहिँ भनौँ न एक किसिमको चाहिँ एउटा हङ पार्लियामेन्ट बन्ने नै एउटा त्यसको प्रकृति छ। त्यो हिसाबले गर्दाखेरि गणितका हिसाबले पनि अब यहाँले भने जस्तो गणितमा आधारित भएर 51% पुर्याउनु पर्ने अवस्था बन्दाखेरि यस्ता समस्याहरू त आउलान्। तर अब छोटो समयमा यो सत्तामा जति चाहिँ अब परिवर्तनहरू भए, कहिले कुन दल आउने, कहिले कुन दल आउने, यस्तो अवस्थामा अब यो 84सम्मको एउटा जुन चाहिँ एउटा म्यान्डेट छ, अर्थात् 5 वर्षको प्रतिनिधि सभाको जुन चाहिँ पदावधि छ, यसमा अब यो अहिले पछिल्ला पाठहरूबाट सिक्दै नै स्टेबिलिटीको लागि कम्तीमा अब कङ्ग्रेस र एमाले मिल्ने एउटा होला, नत्र राष्ट्रिय सहमति अर्थात् तपाईँहरू सबै मिलेर बन्दा जान सक्ने के त्यो विषयमा हामी डिस्कोर्स गर्न सक्दैनौँ?
अब यो विषयमा हामीले भनेको चाहिँ के हो भन्दाखेरि अब यो ब्रिटिस मोडेलको पार्लियामेन्ट्री सिस्टम र फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली, यो प्रणाली, यो दुईटा प्रणाली चाहिँ, यो प्रणाली चाहिँ तपाईँको पहिले सामन्तवादको विरुद्धको आन्दोलनको क्रममा त्यो ठिक थियो, सही थियो, त्यो चाहिँ प्रगतिशील भूमिका थियो। र राष्ट्रिय औद्योगिक पुँजीवादको विकासको चरण युरोपमा तपाईँको 19औँ शताब्दी, मतलब 18औँ शताब्दी, 19औँ शताब्दीमा तपाईँको पुँजीवादको विकास एउटा व्यापक रूपले विकास हुँदै गइरहेको थियो। त्यसको सीमा राष्ट्रिय चरित्रको रहँदासम्मको अवधिमा राष्ट्रिय औद्योगिक पुँजीवादको क्रान्तिको चरणसम्ममा चाहिँ पार्लियामेन्ट्री सिस्टम पनि प्रगतिशील भूमिका थियो, फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली पनि प्रोग्रेसिभ थियो त्यो बेलासम्म। जब 20औँ शताब्दीदेखि यता आइसकेपछि एकाधिकार दलाल पुँजीवादमा रूपान्तरण भयो।
एकाधिकार दलाल पुँजीवादमा रूपान्तरण भइसकेपछि पार्लियामेन्ट्री सिस्टम पनि फुटाउरा शासनगरको नीतिको रूपमा प्रयोग गर्न थाले, हैन? र फर्स्ट पोस्ट पासको सिस्टम पनि फुटाउरा शासन गरेर तलदेखि माथिसम्म समाजलाई टोटली दुई फ्याँकमा विभाजन गरिदियो, हैन? र त्यसरी विभाजन गरेर चाहिँ तपाईँको चाहिँ शासन गर्ने प्रणालीमा प्रयोग गर्न थाले। त्यसकारणले हामीले के भन्यौँ भन्दाखेरि यो पार्लियामेन्ट्री सिस्टम र फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली डेट एक्सपायर भइसक्यो। अहिलेको चरणमा हिजो सामन्तवाद हाबी भएको अवस्थामा एउटा डेमोक्रेसीलाई संस्थागत रूपले विकास गर्ने क्रममा एउटा चरणसम्म यसको भूमिका प्रोग्रेसिभ थियो। अहिले एकाधिकार दलाल पुँजीवाद हाबी भइसकेपछि यो सिस्टम चाहिँ तपाईँको डेट एक्सपायर भइसक्यो। यसले चाहिँ तपाईँ एकाधिकार पुँजीवादलाई चेक गर्न सक्दैन, रोक्न सक्दैन। त्यसो भएको हुनाले चाहिँ यसमा चाहिँ परिवर्तन गरौँ, सुधार गरौँ। त्यसको लागि के त सहमतीय डेमोक्रेसी, एउटा सहमतीय डेमोक्रेसीको मोडेलबाट लैजाउँ, पार्लियामेन्ट्री डेमोक्रेसी होइन, सहमतीय डेमोक्रेसी मोडेलबाट लैजाउँ। कसैलाई पनि सत्ता पक्ष र विपक्ष नबनाइकन सबैलाई चाहिँ पुग्दासम्म सत्ता पक्ष बनाएर लैजाउँ, यो मोडेलबाट लैजाउँ। एजेन्डाको बेसिसमा डिस्कसन गरौँ, अल्पमत बहुमत हुनसक्छ, तर सत्ता पक्ष र विपक्ष भनेर चाहिँ तपाईँको चाहिँ एउटा चिनिया दिवार जस्तो खडा गरेर चाहिँ सधैँ चाहिँ आगो र पानी भनेर मारामार गरिरहने खालको जो सिस्टम छ त्यो सिस्टमलाई चेन्ज गरौँ भनेर हामीले त्यो भन्यौँ, त्यो स्वीकार हुन सकेन। निर्वाचन प्रणालीको सन्दर्भमा पनि के गरौँ भन्दाखेरि अब अपग्रेड गर्नुपर्ने कुरा चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्छ। सबै दललाई पनि कुनै न कुनै रूपले सहभागी गराउने मोडलबाट लैजानुपर्छ। सबै कम्युनिटीहरूलाई पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बहुजाति, बहुधार्मिक, बहुभाषी, सांस्कृतिक विविधतायुक्त मुलुक भएको हुनाले सबै कम्युनिटीहरूलाई पनि कुनै न कुनै ढङ्गले समावेशी गरेर लैजानुपर्छ। त्यसो गर्नलाई चाहिँ फुल प्रोपोर्सनल इलेक्सन सिस्टम नै अहिलेको सापेक्षतामा वैज्ञानिक प्रकारको निर्वाचन प्रणाली देखिन्छ। त्यसो भएको हुनाले यो दुईटा प्रणालीमा चाहिँ अपग्रेड गरौँ भनेर चाहिँ भनेका थियौँ, तर त्यो प्रणाली अपग्रेड हुन सकेन। यो संविधान निर्माणको बेलामा अपग्रेड हुन सकेन। त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ सदन जहिलेसुकै पनि त्रिसङ्कोचको रूपमा जाने, एउटा त्रिसङ्कोचको रूपमा जाने, अनि त्रिसङ्कोचभित्र 50% चाहिँ खेल खेलिरहने चाहिँ। त्यसो भएपछि त एकाधिकार दलाल पुँजीवादी शक्तिहरूलाई त, बाह्य शक्तिहरूलाई त जति पनि खेल्ने ठाउँ त ग्राउन्ड त बन्यो त चाहिँ, कहिले कसलाई उचाल्ने, कहिले कसलाई उचाल्ने, फुटाउने टुटाउने, विभाजन गर्ने, यो खेल त खेलिरहने भए चाहिँ। निर्वाचन प्रणालीमा पनि त्यो खेल खेलिरहने भए चाहिँ, हैन? यो यता चाहिँ सदनमा चाहिँ तपाईँको सत्ता पक्ष र विपक्षको प्रणालीमा पनि खेलिरहने भए चाहिँ, त्यसलाई यसलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सक्ने खालको सिस्टम भएन, हैन? भएन। यसले चाहिँ यो अहिलेको सिस्टमले चाहिँ झन् उनीहरूलाई ग्राउन्ड पैदा हुन्छ, हैन? आधारभूमि पैदा हुन्छ। त्यसो भएको हुनाले यसमा सुधार गरौँ भनेर भनेका थियौँ, त्यो सुधार हुन सकेन। नसकेको कारणले गर्दाखेरि यो सिस्टम रहिरह्यो। यो सिस्टम रहिरहेको भए तापनि संविधानमै टेकेर चाहिँ गर्न सकिने ठाउँ कहाँ छ त भन्दाखेरि चाहिँ जस्तो तपाईँको पार्लियामेन्टमा जति पनि दलहरू पुगेका चाहिँ छन्, ती दलहरूको बिचमा एउटा राष्ट्रिय सहमति कायम गरेर चाहिँ सर्वदलीय मोडेलबाट लैजाउँ, हैन? सर्वदलीय मोडेलबाट लैजाउँ। 25 जनाको क्याबिनेट बनाउनु पर्ने छ भने एक सिट पाउनलाई चाहिँ सदनमा कति सिट आउनु पर्यो, त्यसको रेसियोमा चाहिँ आउने दलहरूलाई सबैलाई चाहिँ तपाईँको क्याबिनेटमा समावेश गरेर लैजाउँ, एउटा सहमतीय मोडेलबाट लैजाउँ, हैन? एउटा मोडेल त्यो खोजौँ चाहिँ। यो अहिलेकै संविधानको धारा 76 को 2 अनुसार लैजान सकिने व्यवस्था छ। यो प्रयास गरौँ भनेर भनिरहेका छौँ, तर यो प्रयास गर्न मानिरहनु भएको छैन चाहिँ, एउटा त्यहाँ अड्किरहेको छ। दोस्रो, निर्वाचन प्रणालीको बारेमा पनि ल फर्स्ट पोस्ट पासको निर्वाचन प्रणाली 60% त्यसमा गयो, ल ठिकै छ, 60% अहिलेलाई संविधान बनिसकेपछि अन्यथा भन्ने कुरो भएन। तर त्यहाँ पनि तपाईँको दलहरूको बिचमा सहमति र समझदारी त गर्न सकिन्छ, हैन? सहमति र समझदारी गर्ने थुप्रै उपायहरू चाहिँ छन्, थुप्रै विधिहरू छन्, थुप्रै सम्भावनाहरू चाहिँ छन्। त्यो ढङ्गले खोजौँ। किन त भन्दाखेरि राजतन्त्र गइसकेपछि मुलुकको जिम्मेवारी चाहिँ दलहरूको नेताहरूमाथि आएको छ। दलका नेताहरू गम्भीरतापूर्वक दायित्व जिम्मेवारीप्रति गम्भीरतापूर्वक लिनुपर्छ। होइन चाहिँ एक आपसमा लडामारी गरेर एकले अर्कोलाई सिद्ध्याउँछौँ, एकले अर्कोलाई समाप्त गर्छौँ भन्ने ढङ्गले लडामारी गर्न थाल्ने हो भने यो डेमोक्रेसी पनि रक्षा हुँदैन। डेमोक्रेसी रक्षा नहुने भनेर भनेको प्रकारान्तर रूपले नेपालको राष्ट्रिय अस्मिता पनि रक्षा हुँदैन। त्यसो भएको हुनाले नेपालको राष्ट्रिय अस्मिताको रक्षाको निम्ति पनि, डेमोक्रेसीको रक्षाको निम्ति पनि जुन जुन दलहरू यो सिस्टम स्थापना गर्नका लागि शान्ति प्रक्रियादेखि यो सिस्टम स्थापना गर्नलाई जुन जुन दलहरू लागेका चाहिँ छन्, ती दलहरू सबै जवाबदेही हुनुपर्दछ, ती दलहरू सबै जिम्मेवारी हुनुपर्दछ। त्यो ढङ्गले चाहिँ जिम्मेवारी बोध गराउने, जिम्मेवारी आत्मसातीकरण गराउने सिस्टमबाट निर्वाचन गर्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँको एउटा सहमति मोडल तयार गरेर चाहिँ निर्वाचन गर्न सकिन्छ। त्यो रूपले गरौँ। अहिलेकै निर्वाचन प्रणाली अन्तर्गत पनि सहमतिले गर्न सकिने प्रशस्त ठाउँहरू छन्।
त्यो प्रयोग गरौँ भनेर चाहिँ भनेका थियौँ, तर त्यो पनि प्रयोग गर्न तयारी छैन। एकले अर्कोलाई सिद्ध्याउने, एकले अर्कोलाई मतलब समाप्त गर्ने, एकले अर्कोलाई भित्तामा पुर्याउने, एकले अर्कोलाई शत्रुतापूर्ण ढङ्गले समाप्त गर्ने दिशातर्फ जान थालिसकेपछि त एकाधिकार दलाल पुँजीवादका चाहिँ प्रतिनिधिहरूलाई त चाहिँ ढुङ्गा खोज्दाखेरि देउता फेला परे जस्तो भएको चाहिँ छ।
महासचिवज्यू, यहाँले अहिलेको यो अस्थिरता एउटा सिर्जना गर्न खोजिएको र त्यसका मूलभूत कारणमा खास गरिकन टिआरसी यो शान्ति प्रक्रियाकालाई तार्किक निष्कर्षमा पुर्याउने, किनभने 2063 साल मङ्सिरमै भएको यो बृहत शान्ति सम्झौताका बाँकी रहेका कामहरू अझै पनि होइन, झन्डै 2 दशकदेखि यो चाहिँ पेन्डिङ रहेको अवस्था छ र अहिले यहाँले भने जस्तो पछिल्लो अपडेट चाहिँ यसलाई तार्किक निष्कर्षमा पुर्याउन चाहिँ जुन तयारी भइरहेको थियो त्यसमा पनि खेल्न खोजिएको। र अर्को चाहिँ अब यो भ्रष्टाचारको कुरा यहाँले भन्नुभयो, यो पछिल्लो समयमा यो एकाधिकारवादी यो दलाल पुँजीवादको जुन कुरा छ होइन, यो सँग जोडिएको भ्रष्टाचारको अहिलेको जुन चाहिँ बिगबिगीको कुरा यहाँले राख्नुभयो। मेरो एउटा जिज्ञासा चाहिँ अहिले पछिल्लो समयमा यो बिआरआईको कुरा पनि आइराखेको छ। आज मात्रै प्रमुख प्रतिपक्षका रूपमा रहेको नेपाली काङ्ग्रेसले बिआरआईको विषयमा आफ्नो पदाधिकारी बैठक पछाडि आफ्नो धारणा पनि सार्वजनिक गरेको छ। ऋण होइन, खालि अनुदान मात्रै हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने हिसाबले बिआरआई पनि अलिकति यो अब स्ट्राटेजिक देखिराखिया अवस्था पनि छ अहिले पछिल्लो समयमा। उहाँहरूको बुझाइ अर्थात् त्यसलाई पनि एउटा फ्याक्टरको रूपमा त लिएको छैन।
अब बिआरआईको बारेमा चाहिँ अब हुनसक्छ, अब त्यो पनि फ्याक्टरको रूपमा लिएको पनि हुनसक्छ, तर उहाँले जे कुरा चाहिँ भन्नुभयो त्यो कुरा चाहिँ तपाईँको यथार्थसम्मत विषय हो भन्ने लाग्दैन चाहिँ।
अनि तपाईँको एनालाइसिसले के भन्छ
किन त भन्दाखेरि चाहिँ तपाईँको उहाँहरूले मनोगत ढङ्गले कुरा उठाइरहनु भएको छ भन्ने लाग्छ।
कङ्ग्रेसको धारणा?
किन त भन्दाखेरि पहिलो कुरा त बिआरआई भनेर भनेको चाहिँ तपाईँको डेभलपमेन्टको सेक्टरमा साझेदारीमा अगाडि बढौँ भन्ने प्लेनली एउटा प्रस्ताव हो, होइन, एउटा त्यो प्रस्ताव हो। दोस्रो कुरा तपाईँको चाहिँ अब लोनको कुरा त, ऋणको कुरा त कतिखेर आउँछन् त भन्दाखेरि जब तपाईँको चाहिँ बिआरआईमा जाने भन्ने खालको चाहिँ एउटा कार्यान्वयन सम्बन्धी एग्रिमेन्ट हुन्छ, त्यसको तिनवटा फेज छन्। पहिलो फेजमा चाहिँ एमओयु गर्ने, होइन, एमओयु भइसकेको छ। दोस्रो फेजमा चाहिँ तपाईँको के अरे कार्यान्वयन सम्बन्धी सैद्धान्तिक सम्झौता हुन्छ। कार्यान्वयन सम्बन्धी सैद्धान्तिक सम्झौता भइसकेपछि तेस्रो फेजमा चाहिँ, तेस्रो चरणमा तपाईँको चाहिँ यो चाहिँ विभिन्न परियोजनाको आधारमा परियोजनागत लिस्टिङहरू गर्छन् र ती परियोजनाहरू कुन कुन परियोजनामा त्यसको लागत कति लाग्छ, त्यो लागतमा चाहिँ कति अनुदानमा जाने, कति कुन मुलुकले बेहोर्ने, कति पुग हुन्छ, कति अपुग हुन्छ, अपुग भएको अवस्थामा कहाँबाट लोन खोज्ने या नखोज्ने, कति ऋण खोज्ने कि नखोज्ने, होइन, लोन लिने कि नलिने, त्यो परियोजना बेसिसको आधारमा मात्रै छलफल हुने क्रममा त्यसको डिपिआर तयार गरेर त्यसका लोन मतलब त्यसका स्रोतहरू मतलब सबै हेर्दै गएर लगत एस्टिमेट तयार गर्ने क्रममा मात्रै तपाईँको अपुग भएको खण्डमा लोन लिने कि नलिने भन्ने कुरा त त्यो प्रोजेक्ट वाइज रूपले हुने कुरा हो, होइन। त्यसले त्यो प्रोजेक्ट वाइज रूपले हुने कुरालाई लिएर अहिले तपाईँको सैद्धान्तिक रूपले कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने चरणमा चाहिँ लोनको कुरा गरेर चाहिँ तेर्स्याउने कुरा त बेठिक हुन्छ, अब्स्ट्याकल गर्ने कुरा त बेठिक हुन्छ, होइन। अहिले त लोन लिने कि नलिने भनेर सम्झौता गर्ने विषय त होइन त चाहिँ, होइन। अहिले त कार्यान्वयन सम्बन्धी सम्झौता त एमओयु गरिसकेपछि, सैद्धान्तिक रूपले एमओयु गरिसकेपछि कार्यान्वयन गर्ने सम्झौता त स्वाभाविक प्रक्रिया हो, त्यो त अगाडि बढ्नुपर्ने स्वाभाविक प्रक्रिया हो। त्यसपछि परियोजनागत आधारमा जाँदाखेरि हो कुनै चाहिँ लोनमा कुनै चाहिँ परियोजना लागत बढी लाग्ने रहेछ, दुईटा मुलुकले मात्रै थेक्न सकेन, होइन, लोन लिनुपर्ने स्थिति पैदा भयो भने त्यो बेलामा लोन लिने कि नलिने, होइन, लोन लिएर त्यो परियोजना चलाउने कि या लोन नलिकन परियोजना चलाउने भन्ने कुरा त परियोजना बेसिसमा पो हुन्छ त चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि यो परियोजना बेसिसमा चाहिँ लोन लिने कि नलिने भन्ने कुरा परियोजना बेसिसमा हुने कुरालाई लिएर चाहिँ अहिले नै लोनको चाहिँ विषयलाई चाहिँ अगाडि तेर्साएर जुन ढङ्गले चाहिँ अब्स्ट्याकल गर्ने जो प्रयास गरिरहेको छ त्यो नितान्त मनोगत छ, त्यो बेठिक छ भन्ने लाग्छ, होइन। त्यसो भएको हुनाले परियोजनागत आधारमा जुन जुन परियोजनामा लोन लिन नपर्ने खालका परियोजनाहरू रहेछन् भने त्यो बेलामा लोन लिन नपर्ने खालका परियोजनाहरू सञ्चालन गर्दै लाने कुरा हो। लोन लिनुपर्ने खालको परियोजना रहेछ भने त्यो परियोजना डेडलक होला अथवा रोकिएला, त्यो परियोजना तत्काल लागू नहोला, स्रोत नजुट्दासम्म त्यो परियोजना सुरु नहोला, त्यति नै हो हुने त, होइन। त्यस कारणले गर्दाखेरि फेरि लोन लिने कुरामा पनि यदि जोइन्ट परियोजना हो भने त दुइटैको आपसी सहमतिको आधारमा लोन लिने हो, लोनै लिनुपर्ने रहेछ भने पनि चाहिँ, होइन, त्यस कारणले गर्दाखेरि चाहिँ यो लोनको कुरालाई लिएर चाहिँ जुन ढङ्गले चाहिँ अहिले चाहिँ जसरी प्रोपगन्डा गरिरहेको छ त्यो चाहिँ नितान्त मनोगत छ भन्ने लाग्छ, त्यो यथार्थ सम्मत विषय होइन।
जस्तो तर बीआरआईका लागि नेपालले चीनसँग नेपाल चीनको सम्झौता चाहिँ सन् 2017मै भयो, तर अब यो लामो समय भइसक्यो, अब यो प्रोजेक्ट कार्यान्वयनको विषयमा यो हामी गइराखेका छैनौँ होइन, झन् अब अहिले हामी 24मा छौँ र यो समय जसरी घर्किराखेको छ, महाशक्तिकै रूपमा अघि बढिराखेको हाम्रो उत्तरी छिमेकीले यसलाई स्वाभाविक रूपमा लिएला, अर्थात् हाम्रो पक्षबाट भएको ढिलासुस्तीकै रूपमा उहाँहरूले बुझ्नुहोला, के भन्नुहुन्छ महासचिव यसमा चाहिँ?
अब यो चाहिँ तपाईँको निश्चित रूपले अब यो प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता चाहिँ हो।
हजुर,
अब 2017मा एमओयु गरिसकेपछि अब ढिलो चाँडो यो प्रक्रिया अगाडि बढ्नुपर्ने हो। बिचमा कोभिडले गर्दाखेरि 2-3 वर्ष डिस्टर्ब भएको चाहिँ छ, त्यसले गर्दाखेरि अलिकति विलम्ब हुनु कुरालाई त्यति धेरै अन्यथा त मान्न नसकिएला। तर पछिल्लो समयमा कोभिड पछाडिको सन्दर्भमा कार्यान्वयन सम्बन्धी सम्झौताको प्रक्रियामा अगाडि बढ्नुपर्ने हो र हाम्रो पार्टीले कार्यान्वयनको तहको सम्झौतालाई सम्झौता गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ भनेर पनि भनेको हो। ऋणको सन्दर्भमा परियोजना बेसिसमा चाहिँ हैन लिने कि नलिने भन्ने कुरा परियोजनाको लगत एस्टिमेटहरू तयार गरिसकेपछि अनि त्यो परियोजना बेसिसमा स्रोतहरू जुटाएर चाहिँ त कति ऋण पुग्छ पुग्दैन, कुन लिने नलिने भन्ने कुरा त त्यो बेलामा कुरा विषय भएको हुनाले अहिले नै ऋणको चर्चा गर्नु कुनै अर्थ र औचित्य छैन। त्यसो भएको हुनाले अहिले ऋणको बारेमा कुनै अर्थ र औचित्य छैन ऋणको चर्चा गर्नुको भनेर चाहिँ भनिरहेको अवस्था हो। त्यसो भएको हुनाले यो सम्झौता कार्यान्वयन सम्बन्धी सम्झौता चाहिँ गर्नुपर्ने हो। त्यसमा भने पछिल्लो समयमा चाहिँ जो हुनुपर्ने हो त्यो चाहिँ विलम्ब भइरहेको देखिन्छ। मलाई लाग्छ अब ढिलो चाँडो चाहिँ यो विषयमा चाहिँ त हुन्छ भन्ने नै लाग्छ, किन प्रक्रिया त अगाडि बढिरहेकै छ यो विषयमा।
एकदमै
खालि अब ऋणको सवालमा मात्रै चाहिँ के हो त भन्दाखेरि कतिपय परियोजनाहरू पूर्वाधार निर्माण गर्ने सवालहरूमा हामी ऋण कति लिने नलिने भन्ने प्रश्न हो चाहिँ। अब ऋणको सवालमा अहिले चाहिँ बीआरआई चाहिँ तपाईँकोसँग सम्झौता गरेर ऋणको कुरा चलिरहेको त छैन त। अहिले त बीआरआई बिना पनि त चाहिँ तपाईँ मुलुकमा त ऋणको भार त ठुलो परिमाणमा छ होइन।
त्यो त बजेटमै देखिहालियो नि।
त बजेटमै देखियो चाहिँ बजेटमै इम्ब्यालेन्स छ। अब बजेटको स्रोत र चाहिँ तपाईँको खर्चको बिचमा सन्तुलन छैन चाहिँ, त्यसले गर्दाखेरि राजस्वले तपाईँको चालु खर्च पनि धान्न सक्ने अवस्था छैन, विकास खर्च टोटल ऋण लिनुपर्ने अवस्था छ होइन, वित्तीय व्यवस्थापनको लागि पनि ऋणै लिनुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि अहिले नै तपाईँको कति पुगिसक्यो भन्दाखेरि यो गएको वर्षसम्मको चाहिँ हिसाब हेर्दाखेरि करिबन 23 खरब त ऋण छ। अहिले करिबन 5.5 खरब त ऋण लिनुपर्ने अवस्था छ, झनै 28 खरब जति त ऋण पुगेको चाहिँ छ नेपालको। त्यो त बीआरआईको कारणले पुगेको अवस्था त होइन त होइन, बीआरआई बिना पनि त त्यो रूपले ऋण पुगिरहेछ। त्यस कारणले ऋणको सन्दर्भको प्रश्न छुट्टै कुरा हो, ऋणको प्रश्न छुट्टै कुरा हो, कति ऋण लिने कति ऋण नलिने होइन। तपाईँको चाहिँ अरू मुलुकहरूसँग पनि सम्झौता गर्ने क्रममा कति ऋण लिने र कति अनुदानमा लिने भन्ने कुरा त अरू मुलुकहरूसँग पनि सबैसँग चाहिँ कुराकानी हुन्छ त। सबैसँग चाहिँ हामी चाहिँ ऋणको चाहिँ आधारमा चाहिँ के अरे ऋणको कुरा तेर्स्याएर अनुदान लिँदैनौँ भनेर रोक्न त मिल्दैन चाहिँ होइन। त्यसैले ऋणकै कुरा गर्ने भने त सबभन्दा अहिले ऋणको चाहिँ हिसाबले हेर्दाखेरि त तपाईँको वर्ल्ड ब्याङ्क, एडिबी लगायतका चाहिँ मौद्रिक संस्थाहरू नै सबभन्दा बढी ऋण चाहिँ लगानी गरिरहेको चाहिँ छ होइन। नेपालमाथि उनीहरूकै ऋण सबभन्दा बढी चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ त अब चाहिँ चाइनिजहरूको ऋणको हिसाबले गर्ने हेर्ने हो भने त एकदम नोमिनल टाइपको चाहिँ छ। अहिले त ऋणको मात्रा त उल्लेखनीय रूपमा त छँदै छैन अरूको तुलनामा त चाहिँ। त्यस्तो अवस्थामा चाहिँ तपाईँ ग्राउन्ड रियालिटी त त्यो हो नि। त्यस्तो अवस्थामा वर्ल्ड ब्याङ्कबाट के अरे अनुदान लिने कुराको बारेमा, वर्ल्ड ब्याङ्कबाट लिने कुराको बारेमा ऋणको बहस नहुने, एडिबीबाट चाहिँ सहयोग लिने बारेमा ऋणको बहस नहुने, अरू मुलुकबाट सहयोग लिने कुराको बारेमा ऋणको बहस नहुने, जहाँ सबभन्दा धेरै ऋण छ त्यहाँ ऋणको बहस नहुने, जहाँ सबभन्दा कम ऋण छ होइन त्यहाँ चाहिँ ऋणको चाहिँ हाउगुजी उठाउने भनेर भनेपछि त यो त चाहिँ तपाईँको चाहिँ यथार्थसम्मत विषय भन्दा पनि चाहिँ आग्रह पूर्वाग्रहले पनि यो कुराहरू उठिरहेका छन् भन्ने लाग्छ। खैर अब यो त वैचारिक नीतिगत बहसको विषय भयो भन्ने लाग्छ, त बढीभन्दा बढी आग्रह र पूर्वाग्रह अन्तर्निहित छ भन्ने लाग्छ।
एकदमै एकदमै। महासचिव, फेरि पनि अब नेपालकै राष्ट्रिय राजनीतितर्फ फर्क्यौँ। अब अहिलेको संसदमा जस्तो तपाईँहरूको पार्टी तेस्रो ठुलो पार्टीका रूपमा हुनुहुन्छ, कङ्ग्रेस र एमाले उहाँहरू दोस्रो र तेस्रो ठुला पार्टीका रूपमा हुनुहुन्छ। धेरैको बुझाइ र कङ्ग्रेस एमाले भित्रका एक तहका नेताहरू चाहिँ के भन्नुहुन्छ भनेदेखि यो राजनीतिक अस्थिरता निकै ज्यादा भयो, त्यो भएर ठुला पार्टी कङ्ग्रेस र एमाले नै मिल्नुपर्छ, मिलेर यसलाई चाहिँ 84सम्म लैजाउँ न भन्ने पनि उहाँहरूको धारणा छ। अहिले नेपाली काङ्ग्रेसका सभापति र नेकपा एमालेका अध्यक्षज्यू भेटिसकेपछि ती दुवै पार्टीका एक तहका अर्थात् एक लेभलका युवा नेताहरू अर्थात् नेताहरूको चाहिँ उहाँहरूमा त्यो खुसी प्रष्ट रूपमा हामीले देखिराखेका छौँ। के छ त्यो सम्भावित त्यो सङ्कटका लागि माओवादी तयार छ यदि त्यस्तो परिस्थिति बन्यो भने?
होइन, यो अहिलेको सिस्टममा जुनसुकै दलहरूको बिचमा पनि मिल्न सक्दैन भनेर त भनेको छैन।
छैन,
जुनसुकै दलहरू बिचमा पनि मिल्न सक्छ, सहमति गर्न सक्छ, सहकार्य गर्न सक्छ, होइन। अझ हामीले भनिरहेको विषय त के हो त भन्दाखेरि चाहिँ तपाईँको पटक पटक भन्दै आइरहेको विषय त के हो त भन्दाखेरि नेपालमा पटक पटक त्रिशङ्कुश खालको संसद बन्यो, कसैलाई पनि मेजोरिटी दिएन, यो फर्स्ट पोस्ट पासको परिणामस्वरूप त्यस्तो भएको चाहिँ छ।
बन्यो,
त्यसो भएको हुनाले के गरौँ त भन्दाखेरि सबै दल मिलेर चाहिँ राष्ट्रिय सहमतिको मोडलबाट लैजाउँ, होइन, राष्ट्रिय सहमतिको मोडलबाट लैजाउँ अथवा सर्वदलीय सरकारको मोडलबाट लैजाउँ, एजेन्डामा इस्युमा डिस्कसन गरौँ, छलफल गरौँ, बहस गरौँ, तर यो सरकारको सवालमा अल्पमत र बहुमतको प्रक्रियाबाट नजाउँ, होइन, सहमतिको मोडलबाट लैजाउँ भनेर त हामीले पटक पटक भनिरहेको, तर त्यसमा उहाँहरू तयारी हुनु भएन। राष्ट्रिय सहमति जुटाउनलाई चाहिँ तयार नहुने, होइन, कुनै दलहरू मिलेर चाहिँ एक्लै अर्कोलाई न्याक्ने, एक्लै अर्कोलाई विस्थापित गर्ने, एक्लै अर्कोलाई सिद्ध्याउने क्रममा चाहिँ जोसँग पनि मिल्न तयारी हुने भनेपछि त यो त तपाईँको चाहिँ राष्ट्रियताको भावनाबाट भन्दा पनि राष्ट्रिय आत्मसमर्पणवादी भावनाबाट बढी गाइडेड देखिन्छ परिणामले त चाहिँ। किन त भन्दा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तनले के गर्छ त भन्दाखेरि सबैलाई मिल्ने र मिलाउने दिशातर्फ लाँदैन, होइन, कसैलाई एक्सक्लुड गर्नका लागि, कसैलाई बाइक गर्नका लागि चाहिँ, कसैलाई सिद्ध्याउनका लागि, कसैलाई भित्तैमा पुरेर सिद्ध्याउनका लागि चाहिँ कोसँग मिल्ने र कोसँग नमिल्ने भन्ने प्रकारको दिशातर्फ जान्छ। राष्ट्रिय आत्मसमर्पणवाद भनेको त्यो हो चाहिँ, त्यो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हाबी भयो भने यो सम्भव छ, होइन, यो सम्भव छ। राष्ट्रियताको भावनामा प्रबल बन्यो, राष्ट्रिय राष्ट्रवादी खालको चिन्तन र सोच प्रबल बन्यो भने यो सम्भव छैन, होइन, यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले हरेक पटक चाहिँ वर्ग सङ्घर्षको मेन की प्रश्नको बारेमा राष्ट्रियताको मुद्दा मेजर बनिरहेको अवस्थामा यो वर्ग सङ्घर्षको की प्रश्नलाई कसरी हेर्छन् र कसरी ह्यान्डलिङ गर्छन् भन्ने कुरामै हेर्ने हो चाहिँ, नेताहरूको दृष्टिकोण त्यसैमा हेर्ने हो चाहिँ, होइन। अहिले चाहिँ तपाईँ एकाधिकार दलाल पुँजीवादी शक्तिहरू चाहिँ के ठान्छन् त, के सोच्छन् त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो मल्टी पार्टी सिस्टम पनि गाँडो भयो, होइन, टु पार्टी सिस्टममा लानु पर्यो, होइन। सत्ता पक्ष र विपक्ष बनाइरहनु पर्छ, दुईटा प्यारल खालको बनाइरहनु पर्छ।
त्यो पनि एउटा बहस त छ।
दुईटा प्यारल खालको बनाइराख्यो भने चाहिँ कहिले एउटालाई प्रयोग गर्ने, कहिले अर्कोलाई प्रयोग गर्ने र अर्कोलाई समाप्त गर्ने, यो मोडलबाट जानु पर्यो, होइन। त्यसो गर्दाखेरि नै एकाधिकार दलाल पुँजीवाद टिक्न र टिकाउन सहज हुन्छ भन्ने छ। तपाईँ ब्रिटेनको मोडल हेर्नुहोस्, होइन, सत्ता पक्ष र विपक्ष भनेर चाहिँ कन्जर्भेटिभ पार्टी र लेबर पार्टीको बिचमा जहिलेसुकै पनि त्यो खालको बनाइरहेको छ, लडाइरहेको छ दुईटा पार्टीको बिचमा। अमेरिकाको सिस्टम हेर्नुहोस्, रिपब्लिकन पार्टी र डेमोक्रेटिक भनेर चाहिँ सधैँ चाहिँ दुईटाको बिचमा लडामारी गरिरहेको चाहिँ छ, त्यही लडामारी गरेर चाहिँ सत्ता टिकाइरहेको चाहिँ छ, होइन। अब तपाईँ इन्डियामा पनि त्यही सिस्टम ल्याउने प्रयास गरिरहेको चाहिँ छ, होइन, त्यही सिस्टम नेपालमा भित्राउने कोसिस गरिरहेको छ। पश्चिमाहरूको त मेजर एजेन्डा त यही त हो त, होइन। भन्दाखेरि मल्टी पार्टी सिस्टम भनेर भन्ने, तर गर्दाखेरि के त भन्दा टु पार्टी सिस्टम बनाएर चाहिँ तपाईँ एक्लै अर्कोलाई लडाउने, एक्लै अर्कोलाई समाप्त गर्ने, अरूलाई सबलाई विस्थापित गर्ने, यो ढङ्गले गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि अहिलेको चाहिँ समाजमा बहुवर्ग, बहुविचार, विविधतायुक्त प्रकारको सोसाइटी रहेको अवस्थामा त सबै सोसाइटीलाई कसरी युनिफाइड गर्ने भनेर पो सोच्ने हो त। सबै सोसाइटीलाई कसरी युनिफाइड गर्ने भन्नका लागि त कम्युनिटी बेसिसमा पनि भाषा, धर्म, जाति, जनजाति, भाषा भाषीहरू सबैलाई समेट्नु पर्यो। दलगत हिसाबले पनि तपाईँको चाहिँ विविध प्रकारका आफ्नो विचार, इच्छा, आकाङ्क्षा अनुसार विविध दलहरू जन्मन्छन्। ती दलहरूलाई पनि कुनै न कुनै ढङ्गले कोअपरेट गर्दै गर्दै लैजानु पर्यो, समेट्दै समेट्दै लैजानु पर्यो। त्यसो गरेर न समाजलाई विभाजन गर्न नदिइकन लैजाने हो। तपाईँ दुई दलमा लैजाने बित्तिकै के हुन्छ त भन्दा तलदेखि माथिसम्म सोसाइटीलाई टोटल्ली दुई फ्याँक गरिदिने, अनि दुई फ्याँक गरेर चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ क्रीडास्थल बनाइदिने, चाहिँ विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थल बनाइदिने, यो लाइनबाट गइरहेको चाहिँ छ। त्यस कारण यो चेक गर्नलाई तपाईँ राष्ट्रवादी भावना हुनु पर्यो, राष्ट्रवादी विचार हुनु पर्यो, राष्ट्रिय स्वाधीनताको विचारमा दृढ हुनु पर्यो। जो आत्मसमर्पणवादी छन्, घुँडा टेकुवावादी छन्, जो पद र प्रतिष्ठाको लागि जे पनि गर्न तयारी हुन्छन्, उनीहरू के गर्छन् त भन्दाखेरि एक्लै अर्कोलाई सिद्ध्याउने सिस्टममा जान्छ। दुई दलीय सिस्टम बनाएर चाहिँ एक्लै अर्कोलाई सिद्ध्याउने, एक्लै अर्कोलाई समाप्त गर्ने, त्यो दिशामा जान सक्छ।
त्यस कारणले यो त दृष्टिकोणको प्रश्न हो, राष्ट्रियताप्रति हेर्ने दृष्टिकोणको प्रश्न हो। दृष्टिकोणमा गम्भीर प्रकारको चाहिँ विचलनता छ, दृष्टिकोणमा राष्ट्रिय आत्मसम्मानवादी र गुणाटिकावादी चिन्तन प्रवृत्ति छ भने चाहिँ यो दुई दल चाहिँ असम्भव भन्ने हुँदैन, सम्भव हुन सक्छ। कङ्ग्रेस र एमाले मिल्न सक्छ, दुई दल असम्भव भन्ने हुँदैन।
हुन्छ महासचिवज्यू, अत्यन्त व्यस्तताका बीच पनि हामीलाई समय दिनुभयो, तपाईँका कुराहरू हामीले सुन्यौँ, यहाँलाई धेरै धन्यवाद छ सर।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा(माओवादी केन्द्रका महासचिव देव गुरुङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।